Hello guys, good morning to you all. Happy Shivratri to you all. आज शिवरात्रि स्पेसल हामी चाहिँ आज अब गाजा भाङ धतुरो खान गइरहेछौँ घरबाट। भन्नु नमिल्ने होइन, होइन त्यस्तो त होइन। विद्यार्थीहरूसँग आज चाहिँ हामी सानो पिकनिक, हाम्रो ट्युसनको विद्यार्थीहरूसँग मात्रै सानो पिकनिक जाँदैछौँ। अनि पिकनिकमा चाहिँ के स्पेसल छ भरे देखिहाल्नुहुन्छ, अहिले नै नभनौँ होइन। अनि अब यहाँबाट घरबाट म चाहिँ 7 बजेको, 7 बजी हिँड्दैछु। आज शिवरात्रि, महाशिवरात्रि, देशभरि एकदमै शिवरात्रि मनाउने हर्षोल्लास छ होइन, मिडियामा देख्न सकिन्छ। अब हामी चाहिँ यहाँबाट कताको यात्रा हो भन्दाखेरि हाम्रै माङ्सेबुङ वडा नम्बर 6 मा रहेको भ्यू टावरमा जाँदैछौँ हामी, पञ्चमी मासतिरको भ्यू टावरमा। अनि त्यहाँ गएर चाहिँ आज लगभग हाम्रो होल डे नै त्यहाँनिर स्पेन्ड गर्ने भनेर कुरो भइरहेको छ, प्लानिङ भएको छ। अनि नानीहरू 10 जना छन् हाम्रो। अनि अहिले को को छ त्यो पनि देखिहाल्नुहुन्छ तपाईँहरूले। अनि हामी यताबाट चाहिँ मुना, म अनि परबाट भाइ पनि आएको छ, मेरो सालो केटो विपन भाइ। हामी त्यति तिनजना चाहिँ यहाँबाट गइरहेछौँ। परबाट उहाँ दोबाटोमा पनि आइसके मान्छेहरू, मान्छेहरू भन्नाले हाम्रो नानीहरू। उताबाट सबै सामानहरू भेला पारेर बिहान एकचोटि हेरेर आउनु, म चाहिँ त्यताबाट आउँदिनँ बिहान चाहिँ भनेर हिजै मैले उनीहरूलाई राखेको छु। अनि जति पनि सामानहरू बन्नुपर्ने थियो, रेडी गर्नुपर्ने, रेडिमेड भइसकेको छ। हामीले हिजो नै सबै खटेर रेडी गरिसकेका छौँ। अनि अब अहिले चाहिँ आज फेरि नानीहरूले मलाई पनि हिँडेरै जाऊँ भनेर, हिँडेरै जाने भनेर हिँडिरहेको छु। बाइक पनि लिइनँ मैले, अब हिँड्ने बारी छैन, त्यति माथि कसरी पुग्ने भनेर अलिक तनाव पनि लागिरहेछ। आवश्यक सामग्रीहरू सबै झोलामा मैले लगाइसकेको छु। मेरो घरबाट आउने आवश्यक सामग्रीहरू, अन्य सामग्रीहरू नानीहरूले लिएर आउँदैछन्। अनि आज अब सबै विद्यार्थीहरूलाई लानु पनि अलिक सम्भव भएन यसपालि होइन। त्यही भएर नानीहरूले अस्तिदेखि मलाई ट्युसन पढाएदेखि पिकनिक पिकनिक भनेर एकदमै रिक्वेस्ट गरेको हुनाले अब नानीहरूको रहर हो होइन, अनि लाने भने हो। तर आजैको दिन परेछ, त्यो चाहिँ अब मैले त्यसरी जुराएको छु होइन। तथापि आज बिदा, आजको दिन बिदा छ। भोलि अब यो राके भेटारको बाटो हाम्रो घरमाथि दारेगोडातिर जाने बाटो हो यो चाहिँ। You can C होइन। आजको दिनको कुरा गर्नुपर्दा आजकल अस्तिलो दिन 2 दिन पानी परेको छ। अनि पानी परेर पनि अब दिन चाहिँ खुलिनु सकेको छैन होइन। एज you can C दिन चाहिँ एकदमै धुमी नै रहेछ अझै पनि, अहिले पनि तुवालोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। तर दिन चाहिँ मजाले खुलिएको छैन। तथापि अब दिन नखुलिए पनि अब धेरै समय चाहिँ लाग्छ जस्तो लाग्दैन। तातो चाहिँ हल्का फिरिसकेको छ, तातो तातो हुन्छ अहिले। अनि अब छिटै खुल्छ होला भन्ने आश छ दिन पनि। तर आजको दिन चाहिँ जे होस् अब हामीलाई एक्सपेक्ट छ कि हुस्सुहरू नलागोस्, पानी नपरोस् भन्ने एक्सपेक्ट छ। यस्तो हिलो भइरहेछ यो पानी परेर। यो चाहिँ यहाँनिर यहाँ त सधैँ अब पानी होइन, 24 12 महिना पानी हुने ठाउँ हो नि त यो, त्यही भएर पानी नै पानी छ। अनि हाम्रो अगाडि पनिस पनि आएछ, पनिस उहाँ दारेगोडाको हाम्रो पनिस पनि यहाँ हाम्रो घरमा आइपुगेछ क्या। ऊ पर्खिँदा पर्खिँदा पनि ढिलो गरेर कम्तीमा 7 बजी चाहिँ आइपुग्नु भनेको थिएँ, 7 बजी नआएपछि यो केटा पनि यतै आएछ। अनि हामी चाहिँ यताबाट सरासर लागिरहेको छौँ। गाइस, भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने please don't forget to subscribe, hit like, comment and share guys, keep supporting me होइन। अब मलाई चाहिँ विशेष यो अब युट्युबबाट यताउता च्यानल स्यानल अब खोलेर पैसा कमाउने भन्दा नि मेरो हबी हो होइन। मलाई चाहिँ यस्तो गर्न एकदमै रमाइलो लाग्छ। पहिला पनि त्यत्तिकै पनि गर्थेँ म, युट्युब च्यानल नहुँदा पनि कहिलेकाहीँ यसो रिमेम्बरको लागि भयो भने। पर तपाईँहरूले कनेटार देख्न सक्दै हुनुहुन्छ। यहीँसम्म आइपुगेछन् नानीहरू पनि। सबै आयो? सामान छुट्टै छुट्टै न? राइड गर्दै लिएको हो? राइड गरेरै लिएको नि?
हँ?
खै यिनीहरूले के गरे थाहै छैन।
के मोमो सेट?
दुईवटा मात्रै दिनुभयो।
ए हुन्छ हुन्छ, केही हुन्न।
चटपटे खोल्ने चाहिँ त्यत्रोमा
ठुल्ठुलो होला नि त मोमो सेट, कसले झोलामा हालेको छ? के सामान नआँटेको केही छ अब?
मेरो त झोला भरि मैले।
हामी कहाँबाट जाने हो? हँ? झेपालेबाट कि यताबाट यसो झेपाले छिर्ने कि यताबाट छिर्ने?
यताबाट
रोटै रोड जाने? त्यसो भन्छ त अनि यिनीहरू त। छिटो आऊ, छिटो छिटो। हजुर
यताबाट जाने।
भरे आउँदा आउँदा हुन्छ त्यताबाट।
हेर्नु न यताबाट। ढिलो हुन्छ
ढिलो चाहिँ ढिलो हुन्छ नि, टाढो पो छ त यता त। भरे आउँदा आउन, अहिले त जति छिटो माथि पुग्यो त्यति रमाइलो हुन्छ नि त बिहानै, होइन? एकचोटि माथि गएर चटपटे खानुपर्छ। भरे 10 बज्यो भने 11 बज्यो भने भोकले हिँड्नु पनि सकिँदैन नि। पहिला यताबाट जाउँ। ल सबैजना आइपुगेको छ, नानीहरू चाहिँ एकदम रमाइलो छ, उनीहरूको मुहारमा खुसी देख्न सकिन्छ गाइस। सबैजना एक्साइटेड छ। एउटा त सानो नानी पनि हिँडिरहेको छ। कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
छैन यहाँ। धनियाँ ल्यायो, धनियाँहरू ए मुला।
मैले ल्याएँ।
यतिखेर हामी ठ्याक्कै हिउँखोला माथि आइपुगेका छौँ। यो चाहिँ यहाँनिर टर्निङ उकालो जाने बाटोको टर्निङमा चाहिँ यहाँ तल पनि बाटो खनेको छैन। यहाँ चाहिँ अब कस्तो छ भने अवस्था पनि अलिक तल, अब तलबाट ठुलो खनेर ल्याउँदा यो बाटै नरहने अवस्था छ। त्यही भएर चाहिँ यहाँ अब कसो गर्छ त्यो अब यहाँकोहरूले पनि खै कसो गर्छ भन्दै हेरिरहेछ। यहाँ तलदेखि ठुलो बाटो लाँदाखेरि चाहिँ यो माथिल्लो बाटै झर्ने अवस्था छ। यहाँ चाहिँ अब कस्तो गरेर बनाउने हो उनीहरूले।
यो बोको त
हामी चाहिँ यहाँ आइपुगेको छौँ। यहाँ भनेको यहीँ हो। यहाँदेखि नागी डाँडाको त्यो खरबेट डाँडा छिर्नु लागेको। यहाँ नयाँ टाढोको पानी खाने पानी ट्याङ्की यहाँ तलतिर छ। त्यहाँ हामी चाहिँ उकालोमा एकदम गाह्रो भइसक्यो हिँड्नु, बानी हराएछ। आइपुगेको छौँ हामी चाहिँ। ल गाइस, यतिखेर फाइनल्ली नागी डाँडामा हामी आइपुगेका छौँ।
कति नजिक नजिकमा छ,
भिलेज होइन, यही हो हाम्रो गाउँ चाहिँ। के अरे?
नजिक नजिकमा हेर्नु न गुराँस कति राम्रो।
अँ है, ऊ तल कस्तो हो चमाई गुराँस फुलेको रहेछ। गाइस म तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु तर देखिएन होइन। अब यो ठाउँ चाहिँ होइन मेरो लागि one of the best place हो, किनभने यहाँबाट चाहिँ हावा खानु अनि यता माथितिर चाहिँ एकदमै राम्रो रिसोर्टहरू बन्ने खालको एउटा एकदमै राम्रो चाहिँ भ्यू छ क्या यहाँनिर डाँडामा चाहिँ। अनि यहाँनिर अब पछि अस्ति कुरै गर्दा एयरपोर्ट सेयरपोर्ट पनि हुन्छ भन्छ। यो नजिक नजिक यो गुराँसहरू पनि छेउछाउमा फुलिरहेको हुन्छ होइन। यसरी you can C यो नजिक नजिक पनि हो चौचौमै गुराँसहरू यहाँ फुल्छ डाँडामा। यहाँबाट मैले होइन दादाले एउटा बोट पनि लानुभएको थियो क्या, कस्तो राम्रो यहाँ हेर्नु न सिन। यस्तोमा बस्नु चाहिँ मलाई बर दामी लाग्छ यो सिनमा होइन, डाँडामा भनौँ न के सिनमा भन्नु। उहाँ बाटोको काम भइरहेछ, उहाँ पर राखेभेटा बाटोको उहाँ अलिअलि भ्याएको देखिँदैछ नि त्यहाँनिर। अनि यो डाँडा चाहिँ one of the best place हो। फर कपाल त झन् दामी ठाउँ हो यो होइन। गुराँसहरू एकदम होचो होचोमा यहाँ फुल्छ, धेरै छ फेरि गुराँस। यहाँनिर यो जगेर्ना संरक्षण पनि गरेको हो, यहाँनिर रोपेको पनि जस्तो लाग्छ मलाई। वाउ, can C guys, गुराँस एकदमै राम्रो गरेर फुलेको छ। अब गुराँसको राजधानी चाहिँ मेन उहाँ हो, के पो हो, तिनजुरे हो। अब तिनजुरे पनि जाने प्लान बन्दैछ हाम्रो, सक्सेस हुन्छ हुँदैन, भयो भने त अब अभियसली त्यहाँको म भ्लग बनाइहाल्छु होइन। गाइस तपाईँहरू नसितै बस्नु होला, तपाईँहरू एकदम मात्रै कोठामा बस्ने, भ्लग हेर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने, बास डुल्ने अनि राम्रो राम्रो सिनेरी निकाल्ने, गुराँसको फुल निकाल्ने मेरो काम।
वाउ,
यो हिउँखोला सिनान यहाँ परतिर हो नागी, त्यहाँनिर मन्दिर पनि भर्खरै बनेको छ।
साइनबोर्ड चढ्दा हुन्छ।
अहिले चाहिँ एकदमै हिउँखोलाको मान्छेहरू श्रम खटेर एकदमै धेरै कार्यक्रम कार्यहरू गरिरहेको छ, श्रमहरू गरिरहेको छ। के भयो अरे?
हामी त उतैबाट आएको छिटो हुन्छ त अनि।
Why are sitting here? उहाँ बसौँ न, उहाँ एकछिन हिँड्नु त लु। यहाँनिर चाहिँ पिकनिक खायो के गरेर जस्तो।
घुमाउनु भएको।
ल कहाँबाट? उ त्यहाँबाट भनेको। ल कहाँ आउनु नि यतिखेर तल।
यति बेला पर पर पुगिन्छ
ए। त्यहाँ काम भइरहेछ गाइज। हामी झेपाले पुग्नु लागेको। फाइनल्ली झेपाले आइपुग्यो हामी गाइज। अब यहाँदेखि उकालो हिँड्ने बानी हराएछ, निकै साह्रो भइरहेछ। दाइको अटो टक्क आँगनमा राख्नुभएछ। ए अँ दाइ, सानो पिकनिक हौ। के छ दाइ, धमाधम? ठिक छ आस्था?
ठिक छ, ओभर ठिक।
के छ सुसाङमा? ठिक छ?
ठिक छ।
यस।
आमाको बिहा कति हलुका छ।
टेक्दै हिँड्छ अनि कहाँ हुन्छ त, बानेनौ त्यो।
होइन, यहीँ पानी खानुपर्छ, पानी खानुपर्छ।
हिस्से त पऱ्यो भने देखेको छैन तिमीहरूले। ल हामी टपमा आइपुगेको छौँ है, यहाँ आकाश भाइको घरमा, नेपालीको टप। ल दिनले साथ दिएन गाइज। अहिले चाहिँ एकदमै हुस्सु ड्याम्मै लागिरहेको छ, तर पनि हामी एक्साइटेड चाहिँ छौँ। गलिसक्यो होइन, गरेर पनि के गर्ने त, खान त खाने। आज हामी के के खान्छौँ। ल गलेर पेदु भयो, भोकभोकै प्रायः गरेर सबैजना भोकभोकै हिँडेका छौँ। चाहिँ गलिसक्यो होइन। यो होइन, उ त्यहाँ हो माथि। अब आयो त। ऊ त्यही त हो अब। ल ल ल ल, एक झमट एक झमट एक झमट गाइज, पुगिहाल्यो पुगिहाल्यो। Dear students,
के चाहिँ गर्नुहुँदैछ?
Finally, finally guys, we are reaching there. We are reaching there. Almost there, we are almost there. यहाँ पनि रहेछ टन्नै दाउरा, एकछिनमा ल्याउन आउँदा भइहाल्छ। यहीँ हो, यहीँ हो।
बल्ल सफल भयो।
Okay. Finally we are arrived here. Guys, ऊ परको देखिएको भनेको भ्यू टावर, यतो एनटिसीको टावर हो, त्यसको अलि उँभो भ्यू टावर छ, त्यही हो। हामी यहीँ हो, एक छेउमा कुनै ठाउँमा अब बनाइ खाने। ल अब सबै भारी बिसाउँदा हुन्छ तिमीहरूले।
घर फर्किने बेला
उ तल जाने होला कि कहाँ बस्ने होला त?
तलै बस्नु हिँड्नु।
ल त्यही राम्रो छ होइन।
अनि भ्यू टावर चाहिँ कतिखेर जाने? भरे खाजाहरू हो सर।
चटपटे खाएर।
Okay sir.
दाउराहरू खोज्दै जाने हो क्या त्यता, दाउराहरू खोज्दै।
ट्याङ्की दाउरा हो कि भेट टावर हो?
अँ।
दिविका, अ दिविका, अ दिविका बोतल।
ल फाइनल्ली हामी भ्यू टावर हर्कन्दे डाँडा भन्छ यसलाई, आइपुग्यो। उहाँ पर भ्यू टावर र त देखिन्छ अलिअलि।
मुनिहरू कसलाई?
हाम्रो पहिलो खाजा यहाँ आएर एकदम भोक लागेको अवस्थामा चटपटे खाने भनेर प्लेस डिसाइड गरेर वरि चटपटेको तयारी हुँदैछ यहाँ। यो चाहिँ मोमो खान ल्याएको पत्ता, एकदम विशाल पत्ता छ, सानो सानो पत्ता छैन, मलेतोको पत्ता हो यो।
कति धेरै लिएर आयो? आफू चाहिँ ठुलो
दाउरा त्यहाँ चुल्हा बनाएर आगो पनि बाल्ने कार्यक्रम भइरहेछ। दाउरा लिएर छ केटाहरूले।
दादाले उयो ल्याइहाल्नु भन्नु बाम्फोक। आइहाल्नु। बाम्फोक भनेको यता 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 यता।
कहाँ कहाँ कति कतिजना हो भन्ने अनि त्यही अनुसार लगाइदिनुहुन्छ ल।
यहाँ त दुईजना।
बिहानको खाजा चटपटे खानु सुरु।
ल तिम्रो
पल्लो पत्ता ल्याउ त।
चिया पाक्दैछ,
पल्लो पत्ता ल्याउ त।
लाउ न लग।
सुसु लागिरहेछ दिन चाहिँ। कस्तो छ त चटपटे?
मिठो।
दामी छ। भोक लागेको बेलामा मिठो छ होइन? एकदमै ठुल्ठुलो ठुलो यम्बा यम्बा खालको त्यो के जातिको पत्ता अरे, मलेतोको पत्तामा अर्ग्यानिक तरिकाले खुवाइ भइरहेछ। अब धेरै वेटिङ गरियो बावजुद पनि मौसम खोलिएन, अनि त्यही भएर सुन्दैछु।
तर अविकल र उताको झगडा भयो।
अनि त्यही भएर चाहिँ हामी त्यो तिनीहरू हेर नि कुदेको हेर नि त्यहाँ, त्यो झन् ऊ कुकुर समातेर।
चिउवामा चाहिँ खालि 50 रुपियाँ थियो।
यहाँ कसले चिया पकाएको थियो त्यो म बसेकोमा अहिले लास्टमा?
हामीले त चिया त खाएन। मैले त होइन।
त्यो गोजीमा राख्नु भरे चक्लेट खानु।
ला सरकार पछाडि कालै।
अनि यहाँ चिया जहाँ पायो त्यहीँ खानेकुरा फ्याँकेको छ बस्ने ठाउँतिर, अनि रिस उठ्दो।
अनि मैले त होइन।
ल्या खुकुरी ल्याएन नि, जा त भाइ भरे यत्रो त दावा त लानुपर्छ त,
बनिसले। म त नकुद्नु सक्दिनँ रहेछु।
प्लिज जान्छ जान्छ।
कुद्नु सक्दिनँ साँच्ची भनेको सर। सक्दिनँ क्या।
ए जा तिमीहरू जाऊ त दुईजना। ओ केटी हो कस्तो खालको छ तिमीहरू त, जा पनि
म कुद्नु सक्दिनँ क्या।
उति पर त हो नि, जान म पर्खिन्छु।
म त तलबाट आएँ। हाम्रो त अघि पो
होइन होइन
पुगी त सक्यो, अब कति पुग्नु हौ? टेक्छु त खुट्टा छ टेक्छु। यो बाटो गयो।
अहिले
जान्छ यो बाटो।
फाइनल्ली यिनीहरूलाई भेउटार पनि ल्याइपुऱ्याइ। पुरा एक्साइटिङ भएर चढ्दैछ। ए बिस्तारो बिस्तारो ठेलाठेल गरेर लड्ला है। योभन्दा धेरै वर्ष अगाडि हामी मिलन भान्जा नवेन्द्र कोकोहरूसँग आएको थियौँ। त्यस पछाडि पनि फुपूहरूसँग पनि आएको हो। यसै सबै भित्ताहरू कोरेर खत्तम बनाएछ। घर चढ्दैछौँ हामी त्यतिखेर। नाम पुरा जोन अङ्कित हाम्रै भाइको भाइ गाउँको भाइहरूको नाम पुरा।
हेलो।
अब केही देखिँदैन, के हेर्छौ अब यस्तोमा?
तर भन्ने मजा त आयो नि सर।
मजा आयो फाइनल्ली भ्युटार। हामी यतिखेर यो तिनथुम्कीको ढुङ्गामा आएको छौँ, जहाँनिर चाहिँ एक खालको पहिला चाहिँ छेपारो भन्थ्यो। हामी सानो सानोमा यहाँ पिकनिक खानु आउँदा यहाँ छेपारो पाउँछ भन्थ्यो, तर त्यो छेपारो होइन रहेछ। पछाडि मैले अध्ययन गर्दै गर्दा त्यो चाहिँ चामेलियन भन्ने एउटा जन्तु रहेछ। त्यो चाहिँ लिजार्ड उसकै हो, लिजार्ड नै हो त्यो चाहिँ, एक खालको रेप्टाइल्स नै हो। त्यो छेपारो जस्तो हुन्थ्यो।
अनि त्यो चाहिँ यहाँनिर कलर चेन्ज हुने क्या, त्यसको चाहिँ 5 सेकेन्ड आफू बसेकोमा 5 सेकेन्डभित्रमा त्यो चाहिँ कलर चेन्ज हुन्थ्यो त्यसको। पहिला यहाँ हामीले चाहिँ देखेको देख्नु चाहिँ त्यो खालको। ए अलि यता आइज नि, यता यतैबाट जाने हो कि अलिक वरै आइज, वरै आइज, उता पछाडि हेर है, फेरि लड्ला नि। च्यामेलियन पाउँथ्यो होइन, ढुङ्गाहरू पनि कस्तो कस्तो खालको रहेछ, तर अब अहिले देखिँदैन होला, कहाँ पसेको छ कि मासिसक्यो कि बा। अब त च्यामेलियन थियो चाहिँ थियो यहाँ, हामीले चाहिँ देखेको हो, मैले चाहिँ प्रत्यक्ष देखेको, मैले चाहिँ यहाँ पाउँथ्यो पहिला च्यामेलियन।
मलाई नसु है, लड। परेछु है खुकुरी। पूजा गर्न आउनुहुन्छ हो यहाँ?
हामी त पिकनिक खाने आउँदाखेरि सरहरूसँग आएको, त्यतिखेर देखाउनु भएको थियो क्या यहाँ।
सर चाहिँ नि?
हाम्रो तुलबा सरहरू त्यतिखेर।
बच्चा तेरो ठुलो मान्छे हुनुहुन्छ।
त्यस्तो थियो यहाँ चाहिँ होइन।
अब त मासु के।
अब यहाँदेखि चाहिँ लड्नु हुँदैन, अब जानुपर्छ हामी है।
उता।
यता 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 हुँदै जाने हो अब।
अनि खुकुरी चाहिँ कसले ल्याउँछ?
म ल्याउँछु एकछिनमा। लु उँभो चढ ल अब यहाँबाट एक एकजना त्यहाँ हेरे माथि चिप्लो छ नि, यता यता लडाउने, यता त भिड चाहिँ कस्तो छ नि यहाँ देख्दैछौ कि छैन भने।
सर चाहिँ नआउनु है।
बिस्तारो बिस्तारो म आउँछु, लास्टमा आउँछु। बिस्तारो खुट्टा नकमाइ हिँड बिस्तारो। लु जाऊ जाऊ जाऊ, माथि माथि उक्लिहाल, त्यतातिर त्यो नअल्झिया, उक्लिहाल माथि। ओ को चिप्लिँदैछ त्यहाँ? एकदम डरलाग्दो ठाउँ छ कि यहाँ साँच्चै नै गाइस, लडियो भने चाहिँ बाँच्ने चान्सेसै हुँदैन क्या, जोगिएर हिँड्नुपर्ने हुन्छ। कहाँ यस्तो छ ठाउँ नि होइन होला, छैन हौ त्यहाँ अहिले त। अँ तिमीहरू त्यहीँ बस्छ माथि नै अब। कहाँ भनेको? ए यो त शिव हो, शिव। त्यो पनि शिवै हो, सानो मूर्ति। कहाँ हेर्छौ हौ? अहिले भरे फोटोमा हेर्नु। यो गणेशको, यो शिवको, यो शिव भइहाल्यो। एकदम डरलाग्दो ठाउँ छ ले हिँड। लड्नलाई लु गएर ले लु। चढाएको नि अब। हामी चाहिँ अब कसले काटेको दाउरा हो नि अलिकति मोमो पकाउनलाई लग्यो है गाइज। हाम्रो चाहिँ खानुमा मोमो छ, हिजो किमा सिमा अचार सब बनाएको, अघि देखिहाल्नु हो चटपटे आएको चाहिँ होइन। यसो नानीहरूलाई भ्यू टावरमा ल्याएर उहाँ मुना र भाइले चाहिँ मोमोको सुर्सा गर्दैछ। दाउरा लिन आएको, अब दाउरा थियो त थियो भेला बाजा त, अब काटेको यति लाँदा त केही हुन्न होला भनेर भाइले अलिकति भएछ, यति दाउरा चाहिँ चोरियो, जसको भए पनि माफ पाउँ है गाइस। कहाँ निस्क्यौ? यहाँ अरू कुराको त्यस्तो सुविधै छ कि गाइज। हो यो खानेपानी चाहिँ पाउँदैन, बोक्नुपर्छ। हामी दुईचोटि ओसारिसक्यौँ, त्यस्तो ठुलो भाँडा पनि ल्याएको थिएन नि त पानी ओसार्ने। यो चाहिँ लास्टचोटि हो।
हुन्छ हुन्छ।
टेस्ट गुड, मोमो मिठो छ भाइ बहिनीहरू।
कति अल्छी लाग्छ भनेको नि। ए यसो गर्ने, यस्तो आँखा फुलाएर।
डाँडामा मोमो पकाएर खाएर एकदम अमान भएको बेलामा बदाम र चिया खाँदै बसिरहेको छु। उहाँ नानीहरू चाहिँ पुरा
जिन्दगी नि। के गरेको भाइ?
बदाम खा।
यहाँ कसैले चाहिँ मोमो बाटोमा खानु भनेर पोको पारिरहेको छ।
ल यति बेला हामी हुखोला नागीमा आइपुगेका छौँ पिकनिक सकिभरि। यहाँ पनि केटाकेटीले त्यहाँ मन्दिर भिजिट गर्ने भनेर माथि गएको छ नानीहरू चाहिँ। यहाँ चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै यहाँ गाउँ विकास समितिले एकदमै खटेर श्रमदानले गर्दा गरेर मन्दिर सन्दिर बनाएर धेरै पहिलाभन्दा चाहिँ धेरै विकास गरेको छ भनौँ न। ग्राउन्डहरू एकदमै राम्रो छ। यो धर्मशालाहरू पनि बनाएको छ। अनि यहाँ चर्पीको पनि व्यवस्था छ। पिकनिक खानको लागि एकदमै सुइटेबल स्पोटको रूपमा अहिले चाहिँ चिनिन्छ। यहाँको यो फेरि यो हाल पनि एकदम सफा गरेर अहिले चाहिँ हरियो दामी छ। यो चाहिँ हुखोला सिरानतिर रहेको गुफा हो। कहाँबाट पसेर कहाँ निस्किस् भाइ?
तलबाट आउनु।
कहाँबाट? त्यताबाट पसेर यहाँ निस्किन्छ?
यहाँ आउनु, म तपाईँलाई देखाउँछु।
अरे अद्भुत रहेछ त यो त।
यहाँ आउनु।
हँ?
ऊ त्यहाँ पर जानु। यहाँनिर पहिलानिर कति ठुलो गुफा थियो अरे।
कहाँ?
यहाँ चुलाहरू खोइ के केहरू थियो अरे। तर अहिले छैन।
यहाँभित्र?
आफै आइज।
यहाँ चाहिँ कहाँदेखि पसेर निस्किन्छ यहाँ?
ऊ त्यहाँ पर छ।
अद्भुत रहेछ त गुफा त।
पस्ने सर।
हँ? म त पस्दिनँ, म डर लाग्छ। यो चाहिँ एकदम सेटिस ठाउँ रहेछ। म पनि यहाँ आएको थिइनँ कति, अब यहीँको मान्छे होइन, तथापि भित्र पनि निकै खतरा खतरा टेक्स्चर रहेछ। हो यस्तो पो रहेछ त, ढुङ्गै ढुङ्गा यहाँ त। अरे कहाँबाट पसेको भाइ अघि? ए लडा, ए रोहन लड चाहिँ कहाँबाट पस्यो अघि तिमीहरू? यहाँबाट? डेन्जर रहेछ ठाउँ चाहिँ।
चमेरोहरू त अर्को गुफा खोइ जाऊ त ल।
रुख राखेर चाहिँ सेक्री भएछ। हँ?
जाने मलाई जान्छु, फेरि पसेर आउँछु।
कहाँ?
ल्याउन जाउँ तलको गुफामा।
अझै तलबाट पसेर माथि निस्किने हो? कहाँ तल चाहिँ?
सर, आऊ तलको गुफामा।
कहाँदेखि पसेको त?
उता।
ऊ तलबाट? ए ऊ यहाँ पसेर अघिको ठाउँ निस्केको? म त आउँदिनँ, गले डर लाग्छ मलाई।
ठुलो गुफा उयो पल्लो।
खोइ कहाँबाट? यहाँबाट पसेर माथि निस्केको? अरे अद्भुत रहेछ त यहाँ त। नै कस्तो डर थियो र
सर सर सर, म जान्छु म जान्छु। सर तपाईँको ब्याग दिनु।
हट, म त डर लाग्यो ल, म जान्न ल।
म त जान्छु है।
बै हट बै, म त डर लाग्यो।
अस्ति नै गएको हामी त।
ल
सर तपाईँले भिडियो गर्नु यहाँबाट।
ल ल जाऊ ल, जाँदैछ है यिनीहरू चाहिँ। ल
Bye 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 bye.
म चाहिँ गएँ नि यहाँ। अब माथि निस्किने हो? अनि यो ब्याग
तपाईँको ब्याग लगाइदिनु।
एउटा त छ यहाँ। अब कहाँ गयो? ए निसासिँदैन? बाफ्रे कहाँ रहेछ यार, यहाँ पनि ठाउँ त खतरा पो रहेछ त। ऊ यहाँदेखि गयो ऊ मान्छेहरू जाने जाने उँभो पस्ने। हँ
तर यो त भिरै भिड छ।
ऊ गयो त सबैको जाँदैछ, जाने नि। एलिस कहाँ आउँदैछ है, यसलाई पनि हेरेर लैजाऊ। म त आउँदिनँ है, त्यहाँ हेल्प गरागर गर्दै निस्क है, फेरि छुट्ला नि मान्छे।
ल यहाँ हिउँखोलामा नागीमासतिर बाटोको लेफ्ट साइडमा यस्तो ठाउँ रहेछ। यहाँ पनि अलिकति विज्ञापनको मात्रै कमी हो, नत्र भए त यतिको ठाउँहरू निकै डेन्जर ठाउँ रहेछ यो। अस्ति भर्खरै मात्रै यो सबै सफा गरेर निकालेको हो क्या यहाँ चाहिँ, नत्र भए जङ्गल पुरा जङ्गल थियो, निष्पट जम्मा जङ्गल। यहाँ पनि भिजिट गरी आउँदा आउँदै ल अब चाहिँ आजलाई यति नै। भ्लग गरेर पेदो भयो, हिँडेर गएको हिँड्ने बानी नै हराएछ होइन। अर्को भ्लगमा भेटौँ ल। ओके, त्यति भन्दै आजलाई बाई बाई। यहाँदेखि यो ठाउँ चाहिँ यहाँदेखि उहाँ माथि त्यो भाइ बसेको नेर चाहिँ रोड हो खासमा, डेन्जर रहेछ यो ठाउँ पनि। ल यति भन्दै भ्लग टुङ्गाउँदैछु। Thanks for watching, bye.
Check it, check it.